अहिले गाउँमा जानुहोस् त, गाउँमा हरेक घरमा बत्ती पुगेको छ है। मैले लोड सेडिङ अन्त्यको विषय यो ठुलो सम्झेको छैन। लोड सेडिङ जुन बेला अन्त्य भयो त्यसमा 50% जनताले मात्रै विद्युतको पहुँच पाएको थियो। अहिले 7 वर्षभित्र हामीले करिब करिब 99%मा विद्युतको पहुँच पुर्याएका छौँ। यति धेरै इलेक्ट्रिफिकेसन भएको छ। यो जहाँ गाउँ गाउँमा त बत्ती पुगेको थिएन, 24 घन्टा चाहिँ लोड सेडिङ थियो त होइन।
थियो।
लोड सेडिङ अन्त्य त सहरी क्षेत्रमा चाहिँ 24 घन्टा पुर्याउनेलाई लोड सेडिङ अन्त्य होइन नि त। अहिले गाउँ गाउँ हरेक घरको चाहिँ उज्यालो दिन पाउनु चाहिँ ठुलो कुरा हो।
त्यो कारणले हामीले गलत प्रचार गर्नु हुँदैन, गलत कुराको चाहिँ बढावा दिनु हुँदैन। हामीले जे गरिरहेछौँ लोड सेडिङ हुँदैन, अहिलेसम्म भएको पनि छैन, गर्न दिँदैनौँ हैन। घर घरमा कहीँ पनि लोड सेडिङ छैन, हुँदैन। र उद्योगमा पनि प्रायोरिटीको आधारमा कहिलेकाहीँ चाहिँ राति नपुगेको टाइममा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत नतिरेको ग्राहकहरूको चाहिँ प्राथमिकता राखेर हामीले केही कटौती गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी कटौती गर्छौँ, रातिको समयमा, दिउँसो त्यस्तो हुँदैन। र घर घरमा चाहिँ लोड सेडिङ हुने अवस्था अहिले छैन। हाम्रो बर्खायामको उत्पादन करिब 3500 भन्दा प्लस छ अहिले। र हिउँदयाममा हामी बेलुका पिक टाइममा राति पिकिङहरू हाम्रो धेरै पिकिङ हाइड्रो पावर र रिजर्भयर कुलेखानी पनि छ।
अहिले मैले मात्रै यो गर्दा भयो भन्ने होइन, यहाँ त ठुलो टिमको कुरा छ। एउटा म कलेक्टिभ एफर्ट भन्छु, संयुक्त प्रयास हो, तर कलेक्टिभ एफर्ट त्यतिकै हुँदैन होइन। यो कलेक्टिभ एफर्ट मैले किन भनेको भने देशभरि लोड सेडिङ अन्त्य गर्न सक्ने स्थिति थिएन। काठमाडौँको लोड सेडिङ हामीले अन्त्य गरिरहँदाखेरि जुन किसिमको सपोर्ट आयो नि, त्यो चाहिँ एकदमै इन्करेजिङ थियो। त्यसपछि हामीले अर्को स्टेप के भन्यौँ भने लोड सेडिङ हामी अन्त्य गर्दै गर्छौँ, अब तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भन्ने विषय हामीले राखेका हौँ। बेलुका यसो चलाउनु भएन, कम चलाउनु पर्यो, विद्युत खपत कम गर्नु पर्यो। त्यसमा चाहिँ अहिले यो जनताको रेस्पोन्स, जुन कन्ज्युमरको रेस्पोन्स चाहिँ एकदमै इन्करेजिङ।
घर घरमा कहीँ पनि लोड सेडिङ छैन, हुँदैन। र उद्योगमा पनि प्रायोरिटीको आधारमा कहिलेकाहीँ चाहिँ राति नपुगेको टाइममा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत नतिरेको ग्राहकहरूको चाहिँ प्राथमिकता राखेर हामीले केही कटौती गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी कटौती गर्छौँ, रातिको समयमा, दिउँसो त्यस्तो हुँदैन। र घर घरमा चाहिँ लोड सेडिङ हुने अवस्था अहिले छैन। उद्योगीलाई दिउँसो हामीले फुल दिएका छौँ, राति पनि हामीले सकेसम्म दिइ नै रहेछौँ। कुनै पनि उद्योग 24 घन्टा चल्दैन। उहाँहरूले दिएको बेलामा, हामीले बर्खायाममा फुल दिएको बेलामा 12 घन्टा पनि चलाउँदैन उहाँहरूले। जुन बेला चाहिँ 1 घन्टा कम भयो भने अनि त्यसपछि हल्ला गर्नुहुन्छ, त्यो पनि राम्रो भएन नि। त्यो त सबैलाई थाहा छ नि होइन। पावर सप्लाईको सिचुएसन के हो भन्ने कुरा त सबैलाई थाहा छ। अब बोलेर मात्रै राम्रो हुँदैन। त्यही कारणले यो भनेको व्यवस्थापन गर्दै जाने हो, केही समस्या हुँदैन। यो बिस्तारै यो चाहिँ समाधान हुँदै जान्छ, केही समयको लागि हो। त्यो पनि चाँडै नै त्यो समाधान हुन्छ। उद्योगको हकमा, डोमेस्टिकको हकमा, अरू कन्ज्युमरको हकमा काहीँ केही हुँदैन, लोड सेडिङ हुँदैन। हाम्रै चाहिँ पावर प्लान्ट राति हामी फुल चलाउँछौँ।
अब यो लोड सेडिङको आतङ्क थियो, विद्यार्थीहरू बिचरा त राति 18 घन्टा 16 घन्टा लोड सेडिङ, यसलाई के गरी गर्न सकिन्छ भन्दा म नेपाली कङ्ग्रेसका केही नेतालाई धन्यवाद भन्न चाहन्छु।
हो नि, 18 घन्टासम्म।
उहाँहरूले हो मलाई यो कुलमान घिसिङ भन्ने मान्छे राष्ट्रको सम्पत्ति हो भनेको मलाई पहिलोचोटि रामशरण महतले हो।
ओके,
उसको विज्ञता र क्षमता अपूर्व छ, यो मान्छेलाई जिम्मा दिने हो भने लोड चिलिमेको घटनाबाट उहाँ यति धेरै प्रभावित हुनुहुँदो रहेछ रामशरण महत।
उहाँलाई त चिलिमेबाट ल्याएर हाजिर गर्ने बस्ने मात्रै बनाएर राखेको थियो।
उहाँले मलाई भनेको यो मान्छे बचाउनु पर्छ है, यस्ता यस्ता मान्छे सम्पत्ति हुन् है राष्ट्रका भनेपछि मेरो ध्यान कुलमान घिसिङतिर त्यसरी गएको हो। पछि बुझ्दाखेरि उनको विज्ञता छ भन्ने भयो, तर फेरि उनले गर्दा मात्रै भयो भनेर जो प्रचार गर्यो त्यो पनि सही होइन।
अहिले चाहिँ तपाईँहरूले परिचालन गर्नु भएको छैन होइन उहाँलाई?
अनि मैले चाहिँ अब जनार्दनलाई ऊर्जा मन्त्री भएको बेला बनाइएको बेला त्यो त मैले प्रस्ताव गरेर बन्ने कुरा, अरूले बनाएर त बन्ने कुरा त थिएन है।
स्वाभाविक छ।
जनार्दन जे भयो भने अब सक्रिय छन्, डाङडुङ गर्नुपर्छ भन्ने छ भनेर पनि यिनले चाहिँ लोड सेडिङ अन्त्यको निम्ति उज्यालो नेपाल बनाउनको लागि अभियान चलाउन सक्छन् भन्ने लाएर उहाँलाई मन्त्री बनाए। अनि कुलमान घिसिङ त मेरो दिमागमा बसिसकेको थियो, यो मान्छे राष्ट्रको लागि आवश्यक मान्छे हो भन्ने भएको हुनाले उनलाई ल्याएर एमडी बनाए।
बनाएको केही महिनाभित्रमै लोड सेडिङ अन्त्य भयो, दिनमा त लाइन आयो।
भदौमा उहाँ बन्नुभयो, लक्ष्मी पूजाको दिनमा लाइन आयो।
भनेपछि यो यति दिउँसोको घामभन्दा पनि छर्लङ्ग कुरोलाई पनि रात पार्न खोजिन्छ भने यी मान्छे कति पाखण्डी रहेछन् भन्ने पो यसले पुष्टि हुन्छ त।
उहाँ 6 महिना पछाडि चाहिँ माओवादीको राजनीतिमा प्रवेश गर्ने हो।
उहाँ माओवादीको अहिले पनि पार्टी सदस्य हुनुहुन्न, उहाँ माओवादी हुनुहुन्न। माओवादीप्रति उहाँको सहानुभूति छ, समर्थन एक खालको छ। फेरि अब हामीले एमडी बनाएर उहाँलाई त्यो अवसर दिएपछि स्वतः नै उहाँले चाहिँ केही न केही त उहाँको चाहिँ ऊ त हुने नै भयो, रोयल्टी त हुने नै भयो।
लोयल्टी।
तर फेरि अरू जस्तो त्यो चाहिँ ऊ गर्ने खालको मान्छे पनि उहाँ होइन।
तर अहिले उहाँ जुन लडाइँ लडिरहनु भएको छ नि, त्यो लडाइँमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डले यसरी साथ दिनुभएको छ, त्यो भएर सरकारसँग भिडिरहनु भएको छ भन्छ।
होइन, मैले मात्रै होइन, नेपाली जनताले नै उहाँलाई साथ दिएको छ।
बिदाई हुने बेलामा अलिकति गडबड गडबड चाहिँ हुँदो रहेछ, अलिकति अप्ठ्यारो परिस्थिति। म चिलिमेमा हुँदाखेरि मलाई त्यो अनुभव छ। वास्तवमा चिलिमेबाट त म बिदाई नभइकनै पनि आएको अवस्था हो। बिदाई नै मैले जे गरेको थिएँ मैले त्यो सेयरिङ पनि गर्न नपाएर म आएँ। कसैले भनेको मानेन भन्नुभन्दा मैले संस्थाको हितको लागि गरेको, मैले पर्सनल मेरो लागि गरेको होइन, संस्थाको हितको लागि काम गर्दाखेरि कसैलाई चाहिँ अलिकति चित्त दुखाइ भयो होला, तर त्यसलाई ठुलो मान्नु चाहिँ त्यति उचित जस्तो लाग्दैन।
पब्लिकले देवत्वकरण भन्छ नि त्यो बेला, अब त्यो किसिमले पनि एप्रिसिएट मलाई नै अचम्म लाग्थ्यो।
हो।
त्यहाँ कमेन्टहरू अनलाइन उहरूमा कमेन्टहरू आउँदाखेरि होइन, रेस्पोन्स होइन, अब यो कहाँबाट ल्याएर ठ्याक्कै चाहिँ यो एउटा मिराकलै गर्यो भन्ने जस्तो आउँथ्यो।
कस्तो कस्तो पाउनुहुन्थ्यो कमेन्टहरू अथवा रेस्पोन्सहरू के के पाउनुहुन्थ्यो? ए, कहीँ जाँदा पनि पाउनुहुन्थ्यो होला त्यस्तो रेस्पोन्स होइन?
तर त्यो भित्र तर मिराकल चाहिँ पब्लिकले गरिरहेको थियो क्या त्यो जुन किसिमको पब्लिकको ट्रस्ट हामीसँग भयो, मैले एउटा स्टेटमेन्ट दियो भने त्यो रेस्पोन्स चाहिँ यति राम्रो आउँथ्यो, यसो नगरौँ यो गरौँ भन्दाखेरि त्यो रेस्पोन्स आउँथ्यो।
ए।
त्यो चाहिँ त्यो हाम्रो सिस्टम म्यानेजमेन्टको लागि यस्तो राम्रो भयो नि, त्यो हो। अब बिस्तारै अनि त्यसपछि हामी के गर्न थाल्यौँ भने सप्लाई साइड कसरी बढाउने, इन्फ्रास्ट्रक्चर कसरी रातारात कसरी छिटो बनाउने भन्नेतिर हाम्रो प्लानहरू चाहिँ लङ टर्म प्लानिङतिर, सर्ट टर्ममा हामीले गर्न सक्ने त्यही थियो। त्यो चाहिँ सबभन्दा विश्वास जित्ने। वितरणमा त्यस्तै 4 गुणाले सबै चिज बढेको छ। यो बढेर अब हामीले त्यो बेला बर्खायाममा पनि 8-9 घन्टा लोड सेडिङ थियो, हिउँदमा त 15-16 घन्टा लोड सेडिङ हुन्थ्यो होइन। अहिले हामी बर्खायाममा हामीलाई पुगेर हामी 6 महिना करिब 700 मेगावाटको हाराहारीमा अहिले बेचिरहेछौँ। गत साल त्यो बेला हामी इम्पोर्ट मात्रै गर्थ्यौँ, आयात मात्रै गर्थ्यौँ है, 72-73मा आयात मात्रै। हाम्रो टोटल चाहिँ हाम्रो उपलब्ध ऊर्जाको 43% इम्पोर्टबाट हुन्थ्यो त्यो बेला 72-73 सालको। अहिले हामी इम्पोर्टभन्दा एक्सपोर्ट बढी भयो। गत 3 वर्षदेखि हामी एक्सपोर्ट सुरु गऱ्यौँ,
त्यसो भए भारतसँग तपाईँहरूको अब चाहिँ आयातभन्दा निर्यात बढी भएको हो त ठ्याक्कै?
यसपालि आयातभन्दा हामी निर्यात बढी गऱ्यौँ। करिब 22 लाख घर परिवारले, हाम्रो जम्मा करिब 59 लाख घर परिवारमा 22 लाख घर परिवारले निःशुल्क विद्युत
त्यसो 22 लाख घर परिवारले निःशुल्क बिजुली बाल्न पाएको छ, कसैले पैसा तिर्नु पर्दैन।
मिनिमम 30 रुपियाँ तिर्नुहुन्छ उहाँहरूले, त्योभन्दा बढी तिर्नुहुन्न। 22 लाख घर परिवारले। धेरै अगाडि यो रिजनमा क्रस बोर्डरमा ट्रेडमा क्रस बोर्डर लाइनमा भारत र नेपाल बीचको सबभन्दा ठुलो प्रगति छ र हामी हरेक चिजमा पहिलो भएका छौँ। इन्डियाको इनर्जी एक्सचेन्ज भन्ने प्लेटफर्म छ, ट्रेड गर्ने, डेली ट्रेडिङ हुन्छ त्यहाँ, त्यो प्लेटफर्म हो, त्यो हरेक इन्डियन युटिलिटीले ट्रेड गर्छ। हामी पहिलो हो त्यहाँ ट्रेड गर्ने, चाहिँ इन्टरनेसनल कन्ट्री आउटसाइड इन्डिया। हामीले रियल टाइममा ट्रेड गर्छौँ। रियल टाइम भनेको मैले चाहिँ 100 मेगावाट अहिले बेच्नु पऱ्यो भने म 1 घन्टा अगाडि चाहिँ उ गरेर बेच्छु, अनि 100 मेगावाट किन्नु पऱ्यो भने 1 घन्टा अगाडि म चाहिँ बिड गरेर किन्छु बिडिङमा। त्यो प्लेटफर्म यता भोलिको लागि म कति चाहियो आज बिड गर्छु, भोलिको लागि कति बेच्ने आज बिड गर्छु। त्यस्तो प्लेटफर्ममा चाहिँ बिड गर्ने, ट्रेड गर्ने।